रुदन त एउटा हेल्दी प्रोसेस हो।
हाम्रो समाजमा के छ भने छोरा मान्छे भएर रुनु हुँदैन रे भन्ने कुराहरू छ, रुनुहुन्न भन्ने, र त्यही प्रकारले सिकाउँछन् अभिभावकले, छोरा मान्छे भएर होइन रुने, सानो मन गर्ने, चित्त दुखाउने हो, लड्नुपर्छ होइन भन्ने छ। अब तर व्यक्तिगत रूपमा मैले पनि धेरै अनुभव गरेको छु, यस्तो यस्तो अवस्थाहरू आएपछि तपाईँलाई छाती पिटेर चाहिँ
बक्कानेर।
कोही छैन केही छैन जसरी तपाईँ सारा चिज त्यो रित्याउन मन लाग्छ। यो हामीले पाइयो।
रुदन त एउटा हेल्दी प्रोसेस हो, रुनुपर्छ। तर यसको मतलब चाहिँ मैले रुनु त्यो विषयवस्तु मेरो मनमै मैले मिलाएँ भने त रुनु पनि त परेन नि है। जस्तै मलाई कसैले साथ दिएन, यो कारणले साथ नदिए अब म किन रुनु, ए हो ओहो म त सक्दिनँ कि, म यो कारणले सक्दिनँ, यो कारणले सक्छु, म रुनै पर्दैन भने मतलब म सक्दै सकिनँ भने नरुनै पाइँदैन, रुनै पर्यो।
पर्यो।
कस्तो ठाउँमा रुने? एक्लै ठाउँमा रुनु पर्ने ठाउँमा एक्लै ठाउँमा रुने, परिवारसँग रुनु पर्ने ठाउँमा परिवारसँग रुने, तर जतिखेर रुनु पनि पाइएन फेरि।